आज तपाईँहरू यसरी मिडियाको अगाडि आउनुको के कारण थियो, अलिकति बताइदिनुहोस्।
मार्च 18 तारिक छोरीको बिहा, घरमा वृद्ध दुईजना आमा बुवाले हेर्दैछन्।
ज्यू, विशेष आज हामी तकभर
18 मार्चमा राखेको छौँ प्रार्थना चाहिँ 18 मार्चको लागि।
भेली जो क्रिस्चियन मण्डली छ, अनि यसलाई हामी आउनुको कारण चाहिँ जुन प्रकार यो भेलीतिर अनि अरू जग्गातिर जुन जुन प्रकारले मानिसहरू धेरै खर्च लाग्ने बिमारहरू भएको कारण अनि विशेष गरेर तकभर भेलीमा ख्रीष्टको दुलही आमाहरू हुनुहुन्छ अनि उहाँहरूको निर्देशनमा, उहाँको अगुवाईमा पास्टर बाबुहरू, जवानहरू जवानी मिलेर यो जुन प्रकारले हामीले यो रकम उठायौँ, यो चाहिँ यो आजको लागि चाहिँ विशेष गरेर आज हामी पर
लेबुङ,
लेबुङ, सोम अनि सिङ्ला कमान तिनजना बिमारीहरूको लागि आज हामी दिन गइराखेका छौँ।
सोम, सिङ्ला।
र विशेष गरेर विशेष धन्यवाद तपाईँ मिडियाहरूलाई र जो तकभरमा भेलीमा भएको जो ख्रीष्टको दुलही आमालाई एकदमै धन्यवाद। र विशेष गरेर जुन प्रकारले माथि पोस्ट अफिस अगाडि जुन प्रकारले पैसाहरू उठायो, संलग्न गरियो, अनि त्यसमा जतिजनाले आफ्नो मुठी खोले, सहृदय खुसीले मुठी खोले, विशेष उनीहरूको लागि हामी एकदमै धन्यवाद दिन्छौँ। हामी प्रार्थना गरिदिन्छौँ उनीहरूको मुठी सधैँ कहिले खाली नभएका होस् अनि फेरि आउँदो दिनहरूमा पनि उनले उदार चित्तले कसैलाई यो सहायता गर्नुपर्छ भने पनि उनले खुसी साथ त्यो दिन सकेको होस् भनेर हामी विशेष गरेर हामी बिन्ती साथसाथै हामी विशेष प्रार्थना गर्छौँ। जसले मुठी खोले उनीहरूलाई एकदमै धन्यवाद। जसले धेरै आफ्नो सारा कामहरू छोडेर जुन प्रकारले अरूको आफ्नो दुःखलाई भन्दा पनि अरूको दुःखलाई सम्झेर जुन प्रकारले ख्रीष्टको दुलहीहरूले बाबुहरूले काम गरे, विशेष उनीहरूको लागि म एकदमै एउटा बुजुर्ग, एउटा बुढो भाउको बाबु कारणले गर्दा म एकदमै धन्यवाद दिन्छु अनि तपाईँ मिडियालाई पनि एकदमै म धन्यवाद दिन्छु। हुन्छ,
जुन बिरामीको लागि सङ्ग्रह गरिएको धन जुन सङ्ग्रह गरियो नि है, यो सङ्ग्रह गरेको कस्तो खालको बिमारीको लागि चाहिँ तपाईँहरूले सङ्ग्रह गरेको हो अलिकति?
ज्यू। यो विशेष गरेर बिमारहरू, यो क्यान्सरको
क्यान्सर पेसेन्ट
बिमारीहरू भेलोर लानुपर्ने उनीहरूको लागि यो सबै बिमारी भेलोर लगेको थियो अनि उनीहरूको लागि यो पैसा संलग्न गरिएको छ।
उठाएको।
किनभने अहिले जुन है बजार धेरैवटा ठाउँमा है अहिले यो फ्रड केसहरू बेसी मात्रामा भइरहेको छ र अहिले यो जुन सङ्ग्रह गरेर पैसाहरू उठाउने कार्यहरू धेरै ठाउँमा भइरहेको छ।
ज्यू, ज्यू,
यो के कस्तो थियो तपाईँहरूकोमा जुन उहाँहरूकोबाट त्यो अथेन्टिक एउटा प्रमाणहरू भएको बादमा तपाईँहरूले सङ्ग्रह गरेर उहाँहरूलाई दिनुभएको कि के?
हजुर, सर्वप्रथम हामी धन्यवाद दिन्छौँ तपाईँ सम्पूर्णलाई अनि मिनरल च्यानललाई विशेष हामी धन्यवाद दिन्छौँ। अनि जुन चाहिँ हामीले बिमारीलाई पैसा उठाएको थियो, उहाँले हामीलाई पहिला घरमा आएर हामीलाई भन्नुभएको थियो, पहिला यो हामीलाई डिसेम्बर महिनामै उहाँले हामीलाई रिक्वेस्ट राख्नुभएको थियो यो पैसा उठाइदिनु भनेर। तर हामी एउटा भेलीको एउटा हामी एउटा क्रिस्चियन समूहको भएको कारणले गर्दा हाम्रो डिसेम्बरमा चाहिँ हामी धेरै क्रिसमसले गर्दा बिजी हुन्छौँ आफ्नो कतिवटा कुरामा। अनि त्यस कारण चाहिँ हामीले उहाँलाई केही पनि सहयोग गर्नु सकेनौँ। अनि सहयोग गर्नु नसक्दा चाहिँ उहाँलाई हाम्रो जुन हामीले अजय भाइलाई हामी भेट्न गइरहेको छ, अनि उहाँको चाहिँ ट्रिटमेन्टको लागि पनि खर्च थिएन। अनि त्यो खर्च नहुँदा चाहिँ हामीले एक दिनको लागि हाम्रै भेलीमा रमिते भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ हामीले एक दिनको लागि डोनेसन क्याम्प गरियो। अनि त्यहाँबाट उठेको रकम 36,000 उठेको थियो एक दिनमा। हामी त्यो रकम चाहिँ उहाँलाई उहाँ भ्यालोर जानको लागि खर्चको लागि हामी दिएको थियो। अनि त्यसपछि हाम्रो क्रिसमस सबै सकिसकेपछि चाहिँ हाम्रो सेवा कार्यहरू सकिसकेपछि चाहिँ हामीले जनवरीदेखिको चाहिँ हामीले यहाँनिर म्युनिसिपालिटीमा गएर हामी सरसँग पर्मिसन मागेर चाहिँ हामीले पोस्ट अफिसको अगाडि हामीले त्यहाँनिर डोनेसन उठाउन सक्यौँ। अनि डोनेसन चाहिँ हामी भाइ अजयको लागि मात्र नभएर हाम्रो विक्रम भाइको लागि अनि प्रिया नानीको लागि पनि हामीले उठाएका थियौँ। जो तिनजना पेसेन्ट चाहिँ एउटा क्यान्सरको पेसेन्ट हुनुहुन्थ्यो, उहाँको ट्रिटमेन्ट भइरहेको छ, चलिरहेको छ। तर हामीले जुन रकम उठाएका छौँ हामी विशेष धन्यवाद दिँदछौँ, किनकि हामी सबैजना आमाहरू भएको कारणले गर्दा चाहिँ हाम्रो घर पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि हाम्रो सेवा काममा भएको कारणले हामी सेवा काममै हेर्नु भएको कारणले गर्दा हामीले फुल महिना चाहिँ उठाउन सकेनौँ है। तर हामीले डेढ महिना एक महिना उठायो, एक महिनामा हाम्रो 8-9 दिन मात्रै भयो। अनि फेरि पछि हामीले सरलाई गएर रिक्वेस्ट माग्यो, केही दिन हामीले 15 दिन उहाँले दिनुभयो। त्यो दिनमा पनि हामीले 2-3 दिन मात्रै गर्दा चाहिँ हामीले यताउता गर्दा चाहिँ 20-22 दिन, 20-22, 20 दिन पनि हाम्रो सायद भएन होला। त्यो दिनमा चाहिँ उठायो हामीले, अल्टरनेटिभ गरेर उठायो। जति उठेको रकम थियो हामी तिनजना बिमारीलाई आजको दिनमा जान गइरहेको छ। अनि उहाँले हामीलाई पहिलाबाट नै रिक्वेस्ट गरिराख्नु भयो उठाउनु, तर हाम्रो कामले गर्दा व्यस्त भएको कारणले गर्दा चाहिँ हामीले उठाउन सकेका थिएनौँ।
हजुर, जुन चाहिँ यो आज सङ्ग्रह गरेको है धनराशि तपाईँहरूले लगेर दिँदै हुनुहुन्छ है,
हजुर
कति कति गरेर चाहिँ तपाईँहरूले उहाँहरूलाई दिँदै हुनुहुन्छ?
यो हामीले अजय भाइको ज्यादा रकम भएको कारणले गर्दा, उहाँको कन्डिसन एकदमै नाजुक भएको कारणले गर्दा उहाँलाई हामीले 1 लाख दियो। लास्ट टाइम उहाँलाई 36,000 दिइसकेको थियो, 1 लाख दिँदैछ हामीले। अनि अर्को प्रिया सिन्हालीलाई 50,000 दिँदैछौँ भने अनि विक्रम भाइलाई 20,000 दिँदैछ। जति उठेको थियो हामीले रकम उहाँलाई हामीले मिलाइदिएको छौँ हामीले।
जुन यो तपाईँहरूले सङ्ग्रह गर्नुभयो, यो इसाई परिवारहरूको लागि मात्र हो कि या अन्य अरू अन्य धेरैवटा यस्ता पीडित परिवारहरू छ है, अन्यको लागि पनि तपाईँहरूले यो कार्य गर्नु?
हजुर, यो हामी एउटा ग्रुप चाहिँ इसाई ग्रुप हो। हामी एउटा क्रिस्चियन एउटा हाम्रो भैलीमा चाहिँ एउटा युनाइटेड छ, हामी युनाइटेडबाट उठाएको। तर यसमा चाहिँ हामी क्रिस्चियन मात्रै हामी गरेका छैनौँ, हामीले अन्य जातिहरूलाई पनि हामीले सहयोग गरेको छ, किनकि हामी मानव जाति हो। अनि पहिला हाम्रो मानवता चाहिँ हाम्रोमा पहिला अगाडि आउँदछ। अनि यसै कारणले गर्दा चाहिँ हामीले क्रिस्चियन कुनै हिन्दू या बुद्धिस्टको पनि भन्ने होइन, तर हामी सबैलाई नै सहयोग गरिरहेका छौँ। तर झुन्ड चाहिँ हामी क्रिस्चियन हो, हाम्रो भेलीको एउटा युनाइटेड हो। हामी भेलीको आमा दिदी बहिनीको चाहिँ एउटा झुन्ड छ, जुन झुन्डलाई चाहिँ ख्रीष्टको दुलही भनेर भनिन्छ। अनि आउँदो दिनहरूमा यदि कोही व्यक्ति यस्तो हुनुहुन्छ जसको चाहिँ एकदमै निड छ, उहाँलाई चाहिएको छ अनि चाहिँ हामी उहाँलाई सहयोग गर्नको लागि एकदमै तयारी छौँ।
तपाईँहरूलाई कस्तो प्रकारले चाहिँ सम्पर्क गर्न सकिन्छ उहाँहरू जसलाई चाहिँ अहिले अति आवश्यक परेको खण्डमा है उहाँहरूले अपिल गर्नुपर्दाखेरि चाहिँ कहाँनिर गर्नुपर्ने र के कसो गर्नु?
हजुर, उहाँले हामीसँग हामी भेलीमा चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट छौँ। हामी म एउटा बाटाबाट भयो भनेदेखि हामी सोमबाट, हाम्रो सिङ्गलाबाट विभिन्न ठाउँमा छौँ। अनि एकअर्कासँग कन्ट्याक्टमा रहनु सक्नुहुनेछ।
होइन, तपाईँहरूलाई सम्पर्क गर्नुको लागि त कुनै कार्यालयहरू केही यस्तो फोन नम्बरहरू केही
यदि भएन हजुर, हामी तपाईँलाई फोन नम्बर दिन सक्छौँ। हामी तपाईँहरूसँग त बिहेचक नहिचकिचाइकन तपाईँले हामीसँग सहयोगको लागि गर्नु सक्छ, जति सक्दो हामी सहयोग गर्नु सक्छौँ, तपाईँलाई हामी सहयोग दिनेछौँ।
फोन नम्बर अलिकति अपिल
फोन नम्बर हामी तपाईँलाई दिनेछौँ, म तपाईँलाई बादमा लेखेर।
ए हुन्छ।
हजुर हजुर
सुन्नुहोस् न, यो जुन चाहिँ अहिले तपाईँहरूले सहयोग पुऱ्याउनु हुँदैछ 3जना परिवारको लागि है, यो एकदम राम्रो सराहनीय छ है।
हजुर हजुर हजुर
तर यो बाहेक पनि अन्य तपाईँहरूले पहिला पनि गर्नुभएको थियो कि थिएन, के कसो?
हजुर, हामीले यो भेलीबाट चाहिँ पहिलोचोटि हामीले गरेको।
यो प्रथम हो कि
हजुर, हाम्रो भेलीबाट चाहिँ पहिलोचोटि होइन, अगाडि चाहिँ गरेको थियो हामीले, तर यसरी हामीले पब्लिकली चाहिँ हामी आएका थिएनौँ। तर हाम्रो आफ्नो गाउँघरमा चाहिँ, हाम्रो समाजमा चाहिँ हामीले गरिरहेका नै थियौँ। जति चाहिँ हाम्रो मण्डली मण्डलीबाट दिनुपर्ने कुराहरू, हामीले सहयोग गर्नुपर्ने कुराहरू, जानुपर्ने ठाउँहरू हामी गइ नै राखेको थियौँ। तर यो चाहिँ एउटा हाम्रो लेबुङ बाहिर भएको कारणले गर्दा हामीले आज दार्जिलिङमा उठाएको कारणले गर्दा चाहिँ हामी सम्पूर्ण दार्जिलिङ हाम्रो बासिन्दालाई, दार्जिलिङको हाम्रो परिवारहरूलाई चाहिँ धन्यवाद दिनको लागि चाहिँ आज हामी यस ठाउँमा आएका छौँ। हामी योभन्दा अगाडि पनि हामीले भित्रभित्र धेरै कामहरू गरिरहि नै रहेका छौँ।
यो बिमारी बाहेक अन्य अरू केही कार्यहरू?
हामीले अरू कार्यहरू चाहिँ जस्तो हाम्रो एउटा क्रिस्चियन समूहबाट नै हामीले सहयोग गर्नुपर्ने कुराहरू, बिमारीहरूलाई अलिअलि हामीले उठाएर चर्च चर्चबाट उठाएर दिनुपर्ने कुराहरू, यो चाहिँ हाम्रो भइ नै रहेको छ। हजुर
यो तपाईँहरूको जुन चाहिँ एउटा सेवा गर्ने उयो कार्यहरू निरन्तर रहनेछ।
हजुर, निरन्तर नै छ, हजुर, भइ नै रहेको छ। तर यो चाहिँ हाम्रो एउटा दार्जिलिङमा हामी बसेको कारणले गर्दा चाहिँ आज तपाईँहरूको माझमा हामी आएका छौँ।